पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भएर नाचेको सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मसँग मात्र खोज्नु भएको रहेछ। मैले यत्रो म्यासेज गर्दाखेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा
सम्बन्ध केवल सेक्सको मात्रै थियो,
थियो।
कति
सेक्सलाई
केवल सेक्सको
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो नि नभन।
मात्र थियो
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिँदैन हामीले।
थियो थियो होइन,
त्यति भन।
त्यो पातै हो है।
थियो।
सुन्दा त म झसो झसो भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन हुन्छ यो पछि भन्छ यार है।
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड हजुरले पनि भन्छु।
तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
मैले भन्न पनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ भनेर अनि
हो यार, सही कुरा। के भएर लेख्ने
रियली
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
जुन थापा भन्ने मान्छेलाई यस्तो यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यसै गर्यो, तिमीलाई त्यसै गर्यो, कस्तो मान्छेलाई यो
मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी।
तर त्यो
सबैको मुख मुखमा अनि यो नि भन्छु नि होइन,
भन भन भन, उसले बोलेको कुरा हो नि त, ठिक छ।
होइन, यो होइन, यो भन्दा बित्तिकै उसले चाहिँ यस्तो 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 उसले तर इन्फर्मेसन आउँदैन कि फेरि।
आउँदैन कि रिप्लाई गर्दैन नि त।
अरू नभन नि त,
अरू नभन, अहिले यो सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन, उसले पठाउँछ। अनि त्यसपछि के
ठिक छ, यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ तपाईँ मलाई होइन सुन
के लेखेपछि
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ
होइन, सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पायो, सुन न सुन्छ न, सुन, मलाई
भनेर मलाई अहिले एकदम होइन भन्नु के भन्नु
मलाई एकदम गाह्रो भएको छ, होइन गाह्रो भएको छ, होइन गाह्रो भएको मलाई अहिले त्यतिसम्म
एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति मलाई
गाह्रो छ नभन है रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
अहिले
मलाई
मिन्स त भएको छ।
उसको अगाडि भन न।
ए यस्तो भन्नु त के अरे म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्जी के भएको थियो?
पलजी मलाई
बरु दाइ यो सबै क्यान्सल गरिदिनु।
अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्जी मलाई त यस्तो यस्तो भयो,
पलजी।
भइरहेछ, नभन,
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हाम्रो के भयो
अरू केही नभन।
पछिदेखि अनि चितवनबाट चितवनमा आजको
होइन सुन, कन्नौला
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ, मलाई यस्तो यस्तो मिन्स
सुन, कन्नौला
त्यसले म्यासेज लेख्छ क्या मलाई,
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई
त्यो
ल
भयो नि त। अनि
होइन के रेकर्ड
मेसेज भएन,
त्यो भन्नु
गरेको त भ्यालु हुँदैन रेकर्ड नउठाएको, यहाँ
रेकर्ड गरेर अथेन्टिक भन्दा मेसेज गर्नु,
मेसेजै
म्यासेजमा कुरा गर्नु
मेसेज मात्रै कुरा गर्नु भयो
ए अँ त्यही गरौँ दाइ, लु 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 लु।
त्यो कुरा
त्यो सब हटाउ, त्यो सब हटाउ,
त्यो हो नि त।
सुन्नु,
तपाईँ
त्यो सब
यस्तो
यहाँ बसेको
हटाउ,
भन्नु सुन्न,
त्यतिकै सुन सुन
म
पहिला कहाँ बस्यो होइन,
नभए सुन, मिन्स पनि भएको छैन, सुन मिन्स पनि भएको छैन, अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भन्नु सक्यो, धेरै कुरा लेखाइन्छ।
ल खुसी लाग्यो है एकदम, यो चाहिँ सही हो। बस यति हुन्छ। के भएको थियो पल्जी?
तपाईँ
यस्तो भन्नु पर्ने के, चितवनमा कहाँ कहाँ बसेको होइन, त्यो भन नि, त्यहाँ त्यहाँ बसेर तर मलाई त्यो न्युज भएको थियो होइन, पल्जी अस्ति पोखराबाट आएदेखि त मलाई मेसेज आएन होइन, अनि यहाँ खोज्छ नि त,
होइन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ,
ए म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नभन,
पलजी चिकन के अरे के भन्नु,
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बसेको,
चितवन
त्यो पनि नभन। शङ्का पोखरामा हामी बसेर बसेर आएदेखि मलाई बसेर आएदेखि
हो पलजी। ए बिकेआरबाट बसेर आए
बसेर मात्रै हुँदैन नि त,
के भन्यो भने
हामी पोखरामा हामी त्यो गरे हामीले होइन,
रिलेसन
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति हो, राति रिलेसन गरेको थिएँ,
पोखरामा त्यो रातिको भएको थियो,
रिलेसन भएपछि मिन्स नै भएको छैन।
त्यो मलाई भएको छैन, पेट
भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ,
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाकवाक पनि लागिरहेको छ।
भएको छैन।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ
ए
पेट पनि एकदम
यो भन्न पाइयो पनि दुखिरहेको छ भन, अब
दुखेर छ, के गर्ने होला?
छ, के गर्ने होला भन्,
यति भन्नु, अरू भन
हाँसेको म पढाइस् क्या, ए अँ त्यसले हाँसेर त फन हुन्छ।
रोएको
ओहो हो र,
केही नभन, यति भन, अरू भन्न नउठाउ, फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ल नाइस। फोनमा फोन आधार हुँदैन
फोन गर्छ अहिले।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल,
अब के अरे अब थाहा पाएन होइन, म्यासेज गर्नु, के शर्मिला छ फेरि हाम्रो यहाँ पेटमा बच्चा भइसक्यो भने होइन, फेरि होइन
नउठाउ, मेसेज नगर्नु नभन्नु,
कल भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ, शर्मिला होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त,
त्यो लेखेर
कति एक महिना भयो होला बल्ल पोखराबाट यता आएपछि अनि ट्याक्क भयो कि।
मेरो दिदीले थाहा पाउँछ म शर्मिलासँगै छु भनेर भन।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलि फेरि भयो भने मलाई घरमा जानु हुन्छ,
मलाई मलाई मर्नु न बाँच्नु हुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस।
तपाईँले
यो हो नि त
त्यो हाल्नु भने दामी हो।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
उहाँ कस्तो दाइ होइन, मलाई मैले
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्थेँ नि, त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
रात बुझ्यो होइन मलाई, मैले त पहिल्यै बुझिसकेको हो नि त।
यो साइड त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुस्छ चुस्छ
यो स्टाइल त पहिले
हो मलाई चिनेन भने
अनि छोडिदिन्छ भनेर भन्थ्यो। अब त गजबबाट हामी हाल्नुपर्छ कसम, तपाईँ हामी एकछिन एक्लै एक्लै हामी बस्नुपर्छ,
ल ल होइन तिमी ल्याउने नि हो, एउटा ल्याउँ त ल ल भाइ
छ त त्यही अस्ति गीत कुरा
हानिहाल्नु
तिमी नै खेल्ने ल बनाऊ त ल, हान्ने नि एउटा, उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल,
भइसक्यो दाइसँग भइसक्यो होला, दाइसँग अहिले भर्खर कुरा भइसक्यो। दाइले मैले एकपल्ट सुनौँ होला कि समीक्षाले सुनिरह होला
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
त्यसको उसको भविष्य बनोस्। तिमी हामीलाई केही छैन, तिमीले उसँग यो तिम्रो बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गरेर यी दाईहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भने
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झ्यो
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन
त्यसै हामीलाई बहिनी, त्यसै तिमी हामीसँग पनि नबोले पनि केही हुन्न बहिनी,
जब त्यो तेरो र त्यसको सम्बन्ध हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै।
उतान हो त्यो,
अहिले झुक्ने अब यस्तो भयो भने यताउता भने झुक्ने, अब सुविधालाई पनि अब मलाई कुर लाउने अनि नलाउने, जब तेरो हातमा भएर सब बिहा तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी नचाउने बहिनी।
बिहामा त मैले तेरो हामीले त रकेट उडाउँछ मैले।
दुर्गेश दुर्गेश तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो त आज
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ, अब तिम्रो बचायो होइन।
हामी बस्छौँ नि त फेरि आएपछि
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन, एकछिन आउन
होइन, एकछिन भन्दा पनि मेरो एकदम भरोसा छ कि
आज बस्नु अब
7 बजीतिर आउनु न भाइ।
दाइ, बस्नु न दाइ यार, बस्नु न तपाईँ।
सालोतिर आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन।
होइन पुर्याइदिएर कसैलाई पुर्याइदिउँ न,
कसलाई पुऱ्याउनु जाने यार, एकछिन।
हेर्छु कतिखेर।
कसैले पुर्याइदिइहाल्नु। कृष्ण भाइलाई मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्छ।
यसले फोन गर्छ नवीन कार्की दाइले
को उठान फोन
यसले म्यासेज हेर्दै
गीतको हो, उठाउनुहोस् गीतको त अनि मैले स्वर यस्तो भयो भन्ने बेला त
गीत
खोइ कस्तो
बसेको
भने नि आउन सजिलो छ गाउँ भनेर भन्छु नि।
त्यसमा
तिम्रो मुडै छैन तिमी
मुलै छैन मैले
अहिले के पनि हुन्न।
अहिले म यहाँ भन्नु
तपाईँ भन्नु मलाई
नवीन कार्की भन्ने कहाँ बस्छ चितवनको।
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचना गीत गर्ने मान्छे हो।
हामी यहाँ सबै बस्ने, मेरो त विदेश चाहिँ यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न।
अनि जे भए पनि हामी के गर्नुपर्छ भने
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लैदिनुहुन्छ, बस्नु न यार।
म भनौँ ए भाइ भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुर्याइदिएर आउँछ है, सुन गाडी खुलाइहाल्छ, हाम्रो पुऱ्याएर आउँछ।
बस्नु न प्लिज क्या त यार।
सुन मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, त्यति हो नि, के टेन्सन गर्नु?
मलाई अस्ति यो उनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन, मलाई यस्तो टेन्सन भइरहेको छ।
मेरो अफिसमा को छ र, को हुन्छ र?
त्यति भएदेखि त म समीक्षा दिएन, म के गर्थेँ होला यार।
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला, एक्टिङ दिइरह होला
अब 7 अस्ति कुरा गर्ने बेला थियो नि
हेरेपछि
पुरा त्यस्तो यस्तो त्यो म्यासेज भिडियो चाहिँ पुरै अब त्यसको भोइस नै चेन्ज हुन्छ।
होइन, चेन्ज 100% हो त्यो त।
आज रातभरि
त्यो त तिमीलाई गाह्रो भइसक्यो।
आज रातभरि भक्क
त्यो हेरेकै छैन, हेर त
त्यही हो, म हामीले त के चाहने होइन, हामी नहुनु यसलाई के अरे
हेरेको हेर्दैन म्यासेज त अहिले त।
सिधाइदियो होला, फटाफट भएर पठाइदियो होला त्यो त
सिधै कि होइन।
केही प्रमाण छ?
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
होइन नि।
तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न, सुन न, सुन न, तिमीले न्याय पाउँछौ एक।
मैले बहिनीले ठ्याक्कै हामी ए फेरि आउन मागेको थिएन होइन अघि
अर्को कुरो के भने यसले तिमी के सोच्नु पऱ्यो भने के उसी दिन्छ कि तिमीलाई पनि झुलले स्वीकार्नुपर्छ, त्यो एउटा अप्सन हो कि ऊ तिमीलाई स्वीकारेन पनि उसी दिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ, यति हो, यति हो।
के अरे दुईटामा एउटा चाहिँ हो।
तिमी पनि बन्छ, म पनि बन्छ, भगवान्।
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा
सिधै हो कि बालकी त्यो त जय नारी चाहिँ जानिस्
जय नारी भने तिमीलाई छोड्दा तिमी कस्तो गर्नु।
घरको तल गएर बसेँ जय नारी रेल लिएर तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त नारीको कति उ गरेर खान्छ मलाई थाहा भयो नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस भयो मोर्गे सिक्यो दाइ।
टेन्सन टेन्सन हुँदा
सकियो क्या अहिले त।
मेरो बुढीले अहिले आएर रेप गर भने पनि सिक्यो, बुढीलाई नि गर्न पाइएन यहाँ त, यस्तो छ नि त अहिले।
हो
हो त पाइँदैन नि,
है,
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भनिदिन्छ गर त्यो चालु होइन।
होइन नि।
भन्ने हो
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुँदा उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमति नगऱ्यो भने पनि रेप हुन्छ कि
हुँदै पऱ्यो,
मलाई कृष्ण दाइले पनि त्यही भएर
बुझेन।
हो त।
भन्नुभएको त्यही भएर त्यही
कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति, अनि भनिहाल्नुहुन्छ कृष्ण दाइले सब पढाएर पठाइदिनु
त्यही हो गर्ने गरेको
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेरेको म्यासेज
हो नि।
उम्लियो भने पोखिन्छ कि माया
धेरै भयो नि पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए
पैसा अलिकति भयो भनेर
होइन कि भाइ।
दाइ दाइ
जति पैसा कमायो नि खै हामीले कमाउने अनि तपाईँले कमाउनु कहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
मजाले कमाउँछ उसले। म अहिले 37वटा एड गरेँ नि भाइ, भाइ मैले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यस्तो साह्रो हुन्छ।
हेरेर
छुट्टी होला टेक्नु
हेर्ने बित्तिकै कल आउँछ, तिमी नो म्यासेजै लेखाउनु
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भयो, मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छु।
रोजहरू
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो, कस्तो बारी रहेछ, खुसी लाग्यो।
यहाँ तिम्रो अडियो रेकर्ड हुन्छ छ यहाँ अडियो रेकर्ड डाउनलोड गर्नु मिल्छ।
होइन, अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
त्यसो भने तपाईँ म्यासेजै चाहियो सबै कुरा। त्यसो भन्दा
होइन, मैले
त्यसो भए सुन्नु, यसो कुरा गर्नु सर
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् त्यो हुन्छ संसार
मेसेज
होइन, त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ, यहाँनिर शर्मिला छ, यस्तो यस्तो छ पल्ची, मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गरौँ।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भएर किन चाहियो र?
सबै राखेर यसो त्यो म्यासेज गरेर तिम्रो डिलिभरी भेटेको बेलामा त्यहाँनिर एउटा उसलाई पठाइदियो, यसलाई उसलाई पठाइदियो, एउटा किसानलाई पठाइदियो,
त्यति भएर किन चाहियो र?
बस
विश्वास हो नि त त्यो त। तिनजनालाई पठाइदियो त्यहाँनिर, तिनजनालाई पठाइदियो भने शर्मिलाले पठाइदियो।
उसले अस्ति शर्मिलाले भन्दै थिए, त्यस पछाडि पुग्यो बहिनी।
कृष्ण उता मेरो गाडीमा पैसा छ कि अगाडिपट्टि पैसा लिएर आउनु।
के
पैसा पैसा राख्छ कि अगाडि।